सेवारो, म मारुहाङ खवाङ लिम्बू, तपाईंहरूलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो मेरो युट्युब च्यानलमा म निरन्तर रूपमा किराँत याक्थुङहरूको, याक्थुङहरूको अथवा लिम्बूहरूको भाषा, साहित्य, संस्कृति, इतिहास तथा मुन्धुम रेटरिकको बारेमा चर्चा गर्दै आइरहेको छु। अब चाहिँ मेरो यो रिसर्च एरिया केही महिना यतादेखि यो साउथ इस्ट एसियाको रिसर्चमा मैले फोकस गरेको छु। त्यहाँ चाहिँ म स्पेसली साउथ इस्ट एसियाको माइनोरिटी र माइनोरिटी कल्चर अथवा भाषाहरूको बारेमा म स्टडी गर्न गइरहेको छु। आजको विषय चाहिँ लिम्बूहरूमा नभएर अथवा याक्थुङहरूमा नभएर किराँत राई यायोखामा म गर्न गइरहेको छु। आजको मेरो पाहुना हुनुहुन्छ प्रोफेसर विष्णु सिंह राई। प्रोफेसर विष्णु सिंह राईको र मेरो आज मेनली खस आर्यनहरूको अथवा गोर्खाहरूको इन्भेजन यो किराँत प्रदेशमा भएको बारेमा हामी कुरा गर्न गइरहेको छौँ र त्यसले लिएको समाजमा एउटा क्राइसिस, उहाँहरूको एउटा कल्चरमा क्राइसिस, उहाँको एउटा आइडेन्टिटीको क्राइसिस, उहाँलाई त्यहाँदेखि डिस्प्लेस गरिएको बारेमा हामी केही कुरा गर्न गइरहेको छौँ। र हामी मेनली चाहिँ अघि मैले भने जस्तो गोर्खाहरूको इन्भेजन, त्यसले ल्याएको यो किराँत क्षेत्रको एउटा क्राइसिस, अनि त्यस पछाडि चाहिँ अहिले किराँत राईहरूको चाहिँ प्रेजेन्ट लिङ्ग्विस्टिक र कल्चरल आइडेन्टिटीको बारे चाहिँ हामी छलफल गर्न गइरहेको छौँ। र यो उहाँको खास डिस्कसनहरू मैले उहाँलाई चाहिँ उहाँकै book The Lost Children of Khambuanमा आधारित अथवा त्यसलाई बेस बनाएर उहाँसँग म डिस्कसन गर्न गइरहेको छु। त्यसै गरेर यो प्रोग्रामको अन्तिमतिर हामी चाहिँ उहाँको यो निकट भविष्यमा प्रकाशनमा आइरहेको एउटा बुक छ, त्यसको बुक बारेमा हामी डिस्कसन गर्न गइरहेको छौँ। उहाँको त्यो बुक छ What Happens After Death, Journey of the Chamling Soul। आजको हाम्रो गेस्ट अघि तपाईँले थाहा पाइसक्नु भएको छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ प्रोफेसर विष्णु सिंह राई र स्वागत गरौँ प्रोफेसर विष्णु सिंह राईलाई। तपाईँलाई यो मेरो अनलाइन टिभी च्यानलमा हार्दिक स्वागत छ।
नमस्कार, मेरो नाम विष्णु एस राई हो। म चाहिँ रिटायर्ड प्राध्यापक हो। यहाँ टियुमा पढाएको धेरै भयो, अहिले रिटायर्ड भएको छु।
यो मेरो पहिलो प्रश्न सरलाई, तपाईँ अहिले रिटायर भइसकेपछि तपाईँ कसरी दिन बिताउँदै हुनुहुन्छ? तपाईँ के गर्दै हुनुहुन्छ? यो चाहिँ तपाईँ र हाम्रो अडियन्सलाई अलिकति जानकारी दिनुहोस् न।
र मेरो इन्ट्रेस्ट खासमा चाहिँ किराँती इतिहास, कल्चर, भाषा र यही सम्बन्धी रिसर्चहरू पनि गर्छु। अहिले पनि मेरो एउटा रिसर्च चलिरहेछ मुन्धुममा, चाम्लिङ मुन्धुममा, र त्यसको शीर्षक के हो भने What Happens After Death, The Journey of Chamling Soul भनेर त्यो चलिरहेछ र त्यो अब त्यसको मसौदाहरू तयार भइसकेको छ, डेटाहरू सबै कलेक्ट भएको छ, त्यो किताब रूपमा मैले यो गर्ने कोसिस गरेको छु।
हजुर, त्यो इङ्ग्लिसमा हुन्छ कि नेपाली अथवा दुइटैमा हुन्छ?
त्यो दुइटैमा आउँछ।
त्यो यो बुक जस्तै हो?
हजुर।
एकातिर त्यो गर्दा इङ्ग्लिसमा, अर्कोतिर गर्दाखेरि नेपाली जस्तो।
हजुर, त्यो चाहिँ मैले के अरे भियना युनिभर्सिटीमा त्यहाँ Institute of South Asia and Buddhist Study भन्ने छ।
हजुर, हजुर।
त्यसैमा बसेर त्यहाँ मेरो साथी हुनुहुन्छ मार्टिन ग्यान्सले, उहाँसँग बसेर मैले त्यो रिसर्च गरेको हो र त्यो अब छिटै आउँछ। यो किताबको सम्बन्धमा भन्नुपर्दाखेरि यसको
यो भनेपछि The Lost Children of हजुर।
Khambuan।
धन्यवाद छ प्रोफेसर विष्णु सिंह राईज्यू। अब तपाईँको यो The Lost Children of Khambuanको खास थिम के हो, हैन, यसले चाहिँ के भन्नु खोजेको छ, यसले चाहिँ कस्तो खालको सन्देश चाहिँ पाठकमा चाहिँ पठाइरहेको छ, यो हाम्रो अनलाइन टिभी थ्रु हाम्रो अडियन्सलाई बताइदिनुहोस् न।
खम्बुवानबाट हराएका सन्तानहरू, जस्तो शीर्षकले भन्छ त्यही अनुसारले यो माझ किराँतबाट पृथ्वीनारायण शाह र उसको छोराको पालामा एकीकरण हुने बेलामा भाग्दाखेरि केही राईहरू भागेर बिहार पुगेछ। त्यति बेला तत्कालीन त्यो ठाउँ भागलपुर डिस्ट्रिक्ट थियो।
हजुर।
पछि त्यो डिभाइड हुँदा हुँदै अहिले त्यो सुपौल भएको छ। र अहिले सुपौल, मधेपुरा तीनवटा डिस्ट्रिक्टमा छरिएर लगभग 15-20वटा गाउँमा छरिएर बसेका छन् राईहरू त्यहाँ।
हजुर।
र उनीहरू किन मैले त्यसो भने भने खोजबिनको क्रममा, अनुसन्धानको क्रममा के देखिन्छ भने त्यहाँ एउटा परिवारलाई जातको राजा भनेर नै मानिन्थ्यो।
हजुर, हजुर।
र उहाँलाई कर तिर्थे त्यहाँको राईहरूले। र उहाँहरू अहिले चाहिँ विस्थापित हुनुभयो सबै, अब धन सम्पत्ति सक्यो, ब्रिटिसहरू भागे इन्डिया छोडेर।
हजुर, हजुर।
र उहाँहरू त्यहाँ बसेका छ। कस्तो विडम्बना भने नेपालका साथीहरूलाई थाहा रहन्छ, यति नजिकमा विराटनगरदेखि 2 घन्टाको दूरीमा चाहिँ छ बस्ती।
हजुर, हजुर, हजुर।
र अहिले पनि त्यहाँ पुग्न पुग मलाई लाग्छ 500 जति जनसङ्ख्या होला। र त्यसको विशेषता के हो भने मैले किन त्यहाँ भागेर गएँ भने मान्छेहरूले अरू पनि गेसेसहरू गर्छन्, होइन, त्यहीँ बसेका होलान् अथवा आर्मीबाट छुटिएर बसेका, त्योहरू केही होइन। किनभने उनीहरूको त्यो जग्गाको पूर्जा हेर्दाखेरि 10-12 पुस्ता भइसकेको छ।
हजुर, हजुर।
र उनीहरू त्यहाँ फेरि राई मात्रै छन्।
त्यो एरियामै?
राई मात्रै छन्। त्यो अब त्यो आर्मीबाट बसेको भए त त्यहाँ लिम्बू पनि हुन्थ्यो, अरू पनि हुन्थे।
राइट।
र त्यहाँ त्यो राई मात्रै छन्।
हजुर।
र राईको पनि मुख्य रूपले बान्तावा, चामलिङ।
हजुर।
र अलिअलि कोयुहरू छन्।
हजुर।
र त्यही सम्बन्धी यो किताब मलाई लाग्यो यो लेखिदिनुपर्छ। र पछि चाहिँ यहाँबाट साथीहरू गएर पनि हेरे।
हजुर।
नेपालका साथीहरू पनि गए, अनि संस्थागत रूपमा पनि अहिले कुराकानी भइरहेछ, त्यही सम्बन्धी किताब हो यो।
हजुर, हजुर। हजुर। यो तपाईँको The Lost Children of Khambuwan र यो हाम्रो गोर्खा इन्भेजनको रिलेसनसिप कस्तो छ, यसलाई अलिकति फर्दर व्याख्या गरिदिनुहोस् न हाम्रो यो अनलाइन टिभी च्यानल हेरिरहनुभएका हाम्रो अडियन्सहरूलाई।
म त अब त्यो तपाईँको नामै लिएर भन्छु।
हजुर।
त्यहाँ गएका हतुवाको राजा अटल सिंह राई, उहाँका सन्तानहरू हुन्।
हजुर। हजुर।
र यहाँ पनि धेरै साथीहरूलाई छ, अलिअलि अटल सिंहको सम्बन्धमा थाहा छ। सबैले भन्छन्, यहाँका बुढापाकाहरूले पनि, हो, अटल सिंह राई चाहिँ भागे यहाँबाट। भागे भन्नाले अब त्यो लडाइँ सकेन, अनि चाहिँ उनीहरूले चाहिँ यहाँबाट भागे। अब धेरै राईहरूले सरेन्डर गरे, को कोले अटलले मानेन र ऊ चाहिँ पछि छोड्न बाध्य भए यहाँबाट।
हजुर, हजुर।
र ऊ भाग्दाखेरि अनि उसँग उसका सहयोगीहरू, होइन, अब उनीहरू पनि भागे।
हजुर।
यो मैले किन भन्छु भने ठुलै सङ्ख्यामा भागेको हुनुपर्छ, किनभने हामीलाई थाहा छ पृथ्वीनारायण शाहको पालामा कीर्तिपुरमा के काण्ड भएको थियो, होइन? त्यति बेलाको चलनै थियो दुश्मनको सारा शाखा सन्तान सखाप पार्नुपर्छ। त्यसै लागि त्यो हिसाबले उनीहरूले आफ्नो सारा परिवारहरू लिएर, आफ्नो नातेदारहरू लिएर सबै भागेर गएछन्।
हजुर, हजुर।
र यो चाहिँ ठ्याक्कै त्यही बेला हो जति बेला चाहिँ एकीकरणको कुरा थियो, होइन?
हजुर, हजुर।
र अटल सिंह राईको सम्बन्धमा मैले यहाँ नेपालमा खोजबिन गर्दाखेरि सबैले भने अटल सिंह भागे, भागे, तर कहाँ गए कसैलाई थाहा छैन।
हजुर।
कसैले भने मधुबनी गए, कसैले भने दार्जिलिङतिर गए, कसैले भने आसामतिर गयो। किनभने अब साथीहरूले यो ठाउँमा नेपालीहरू थाहा छ भनेर भने, तर वास्तवमा भागेर गएको त्यहाँ रहेछ, किनभने त्यहाँ जङ्गल थियो, त्यो सुरक्षित पनि थियो।
हजुर, हजुर।
होइन, अब गोर्खाली सैनिकहरूले अब पछ्याउँदै गए।
हजुर।
अनि त्यो जङ्गलमा लुक्न सजिलो भयो। र उनीहरूले पछि मैले अनुसन्धानको क्रममा अब कलकत्ता गएर गजेटियरहरू पनि हेरेँ।
हजुर।
र त्यहाँको भाइसरायसँग भेट गराएर छ अटल सिंहको शाखा सन्तानहरूले, गुमान सिंहले।
हजुर, हजुर,
र उनीहरूले चाहिँ आश्वासन पनि दिएको रहेछ। अनि त्यही आश्वासन स्वरूप उनीहरूलाई चाहिँ त्यहाँ जग्गा दिएर प्रोटेक्टेड गरेर राखिएको थियो। र त्यही कारणले पृथ्वीनारायण शाहको सेनाहरूले त्यहाँ केही गर्न सकेन, किनभने त्यो British protected area हो।
ए, त्यो जुन तपाईँले भन्दै हुनुहुन्थ्यो नि, गोर्खाहरूले चाहिँ जुन अब त्यहाँदेखि भागेर गएकाहरूलाई पनि पर्स्यु गर्दै गए, फलो गर्दै गए, होइन? भनेपछि उनीहरूको मेन, गोर्खाहरूको मेन अब्जेक्टिभ भनेको त्यो राईहरूलाई चाहिँ जुन आफ्नो पक्षमा नआउनेहरूलाई चाहिँ कम्प्लिटली डिस्ट्रोय गर्ने नै अथवा उनीहरूलाई चाहिँ मार्ने, होइन, एक्जिक्युसनकै कुराहरू नै थिए होला।
हो, किनभने हामीलाई थाहा छ, जस्तै अब बुद्धिकर्ण राईलाई त्यसै गरी उनीहरूले खेदेर मार्यो नि त। बुद्धिकर्ण राई भागि गएको थियो अनि कति वर्षसम्म खेदेर, त्यो त अब पृथ्वीनारायणको चिठीहरूमा पनि छ, त्यसलाई जसरी पनि मार्नु, के अरे पैसा दिएर के हुन्छ, सेनाहरूलाई कसो कसो के गरेर, anyhow, by hook or by the crook भन्छ नि।
हजुर, हजुर, हो, हो।
त्यसलाई मार्नै पर्छ भनेर अन्तमा मार्यो पनि।
हजुर, हजुर।
त्यसरी अटल सिंहलाई पनि सखाप पार्थ्यो अथवा उसको शाखा सन्तानलाई। तर के भयो भने यिनीहरू चाहिँ उता गएर फेरि यता आएन। त्यहीँ लुकेर बसेर नेपालसँग उनीहरूले सम्बन्धै राख्न छोडिदिएपछि।
हजुर।
त्यही कारणले के भयो भने यहाँको नेपालीहरूलाई हामीलाई पनि थाहा भएन यति नजिकमा छ। र उताकोहरूलाई पनि थाहा नै छ। अब चाहिँ थाहा हुन थाल्यो। पहिला त अब त्यो यातायात पनि केही थिएन।
हजुर।
पुरा त्यो जङ्गल थियो, त्यो बोर्डर।
हजुर, हजुर।
र त्यहाँको तीन पुस्ता अगाडिको मान्छेहरूलाई थाहै थिएन यहाँ नेपाल विराटनगर कता छ भनेर।
हजुर। तपाईँलाई एउटा क्वेसन, होइन, जस्तो बुद्धिकर्ण राया, होइन, अथवा हामी लिम्बूहरू पनि हामी राया थियौँ अथवा हामी राई थियौँ, होइन? र तपाईँको यहाँ खम्बुवानको अथवा याक्खाहरूको, होइन, त्यो रिजनको अथवा हामी सुनार रिजनकोहरू जस्तै कि अथवा खम्बु र याक्खाको कुरा पनि हामी एउटा राई भनेर भन्छौँ नि। तपाईँको यो स्टडीले चाहिँ के तपाईँहरूको एउटा कलेक्टिभली दिएको एउटा नाम राया थियो नि, होइन? त्यसमा चाहिँ कस्तो खालको सिमिलरिटिज पाउनुहुन्छ? जस्तो हामी पनि लिम्बू राई हिजो अस्तिसम्म थियौँ, होइन?
हजुर, हजुर।
चाहिँ अब तपाईँहरू चाहिँ अझै पनि राई नै हुनुहुन्छ, तर तपाईँकै बुकमा देखिएको छ खम्बुवान भनेर, होइन? र हामी पनि तपाईँहरूलाई चाहिँ खम्बु नै भनेर चिन्दछौँ, होइन? र यो राई र खम्बुमा अहिले जुन हाम्रो एउटा खालको टेन्सन छ नि, होइन, जस्तो राई लिम्बू, राई पनि राई होइन, लिम्बू पनि लिम्बू होइन।
हजुर।
लिम्बू याक्थुङ हो, राई खम्बु हो भन्ने खालको छ नि, होइन? अनि यो एउटा स्टेटले हामीलाई एउटा आइडेन्टिटी चाहिँ ट्याग गरिदिएको छ नि, होइन? त्यसमा तपाईँलाई कस्तो लाग्छ? जस्तो सबै राईहरूले त आजकल त राई नै लेख्छन्, खम्बु लेख्ने त त्यति कोही पनि पाइँदैन होला।
छैन, छैन।
तर हाम्रो चाहिँ उता लिम्बुवानमा चाहिँ हामी अझै पनि याक्थुङ चाहिँ हामी राख्ने गर्छौँ। अनि हाम्रो यो ओरल हिस्ट्रीहरूमा चाहिँ हामी के गर्छौँ भने, के अरे, याक्थुङ भन्ने मात्रै पाउँछौँ, होइन? याक्थुङ नै भन्ने गरिन्छ र फ्लुएन्ट लिम्बू स्पिकरहरू चाहिँ बोल्यो भने हामी चाहिँ के भन्छौँ भने, लिम्बू भन्ने काहीँ पनि शब्द चाहिँ हामीले त्यहाँ त इन्सर्ट गर्नै सक्दैनौँ क्या। बट तपाईँको राई भन्ने शब्द चाहिँ तपाईँको राई, फ्लुएन्ट राई स्पिकरहरूले बोल्दाखेरि त्यो शब्द छिर्छ, छिर्दैन राई भन्ने?
त्यो चाहिँ छिर्दैन। त्यो त आफ्नो आफ्नो राईको त फेरि अब तपाईँको डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू छन्। अब सब कुनै पनि त्यो आउँदैन। कुनै कुनैमा चाहिँ खुम्बु चाहिँ आउँछ कतै कतै।
खुम्बु चाहिँ आउँछ।
कुनैमा, तर राई भनेर त्यहाँ आउँदैन।
आउँदैन। राईहरूले जस्तो हामीले अघि बालकृष्ण माबुवाङज्यूले भने जस्तै अब सिक्किमको लिम्बूहरूलाई चोङ भन्ने चाहिँ भुटियाहरूले चाहिँ एउटा ट्यागिङ गरे, होइन? अनि हामी लिम्बूहरूलाई चाहिँ यसरी भन्ने, तर हामी उताको चोङ याक्थुङ थिए, हामी लिम्बू याक्थुङ थियौँ, होइन? अनि तपाईँहरूलाई चाहिँ हामीले चाहिँ खम्बु भनेर भन्यौँ, होइन? त्यस्तै तपाईँको आफ्नो त्यस्तो राईहरूलाई आफूलाई चिनाउने के खालको शब्दहरू त्यस्तो छ कि चामलिङ, पान्तावा, त्यस्तै नै हो?
त्यो पनि छ। अनि त्यस्तै जस्तै अब ग्रुप छ त्यसमा, जस्तै अब चामलिङ, पुमा, अनि सर्टेन अरूहरूले रोडुङ भन्छ आफूलाई, होइन?
हजुर, हजुर।
अनि त्यस्तै अरूहरूको पनि एउटा क्लस्टर छ कि मलाई लाग्छ त्यो सर्टेन जोग्राफिकल एरियाले पनि होला त्यो।
हजुर, हजुर।
त्यसो गर्दाखेरि खम्बु त छँदैछ। अब खम्बु खासमा मलाई लागेको त्यो लिम्बूसँग छुट्टिनु खोज्दाखेरि त्यो चाहिँ लिम्बू र खम्बु भनेर यता छुटेको हुनुपर्छ। र खम्बुभित्र अनि फेरि राईहरू चाहिँ अब क्लस्टर अनुसारले रोडुङ भन्नेहरू छ, रोकुङ भन्नेहरू छन्, होइन? अब त्यस किसिमको टर्महरू चाहिँ छ।
जस्तो रोडुङ, यो रोकुङ भन्ने।
हो।
एउटा त्यो त्यहाँभित्र जस्तो रोडुङ कम्युनिटीभित्र अब त्यो ग्रुपभित्रको मान्छेहरू एकअर्का बिहे गर्न सक्छन्, सक्दैनन्?
सक्छन्।
सक्छ भनेपछि अलमोस्ट हाम्रो लिम्बू जस्तै रहेछ नि त, होइन?
सक्छन्। त्यसमा पनि अब जस्तै अब चामलिङ अथवा रोडुङ भनौँ, अब त्यो भित्र चाहिँ अब थुप्रै पाछाहरू छन् नि। हामी पाछा भन्छौँ त फेरि। अब पाछा भनेको के भने अब क्लान ब्रदर्स, अब छाक जुठो बार्ने, अब त्यसमा चाहिँ हुँदैन बिहा।
हजुर, हजुर।
र अरू अरू पाछामा त हुन्छ। अरू पाछामा, अरू राईमा अब चाम्लिङले बान्ताबा गर्छ, त्यो थाहै छ नि, अब लिम्बू पनि गर्छ।
अनि सरलाई मेरो क्वेसन, राईहरूको साह्रै धेरै भाषा छ भनेर चाहिँ सुन्नमा आउँछ र हामीले पनि सुनेका छौँ, तर सबै भाषा चाहिँ हामीले सुनेका छैनौँ। यो चाहिँ अहिले तपाईँहरूको भाषा अहिले चाहिँ हाम्रो अथवा तपाईँको कल्चर, भाषा, लेखनहरू चाहिँ इन्स्टिट्युसनलाइज गरिँदैछ। त्यसले गर्दाखेरि यो राई भाषामा चाहिँ अब कुन भाषालाई चाहिँ तपाईँले चाहिँ स्ट्यान्डर्डाइज अथवा स्ट्यान्डर्ड भाषा मान्ने हो? अनि साथै सुनिन्छ, राईहरूले अथवा देखिएको छ, राईहरूले चाहिँ यो श्रीजङ्घ स्क्रिप्ट जुन हामी लिम्बूले पनि युज गर्छौँ, त्यो नै तपाईँहरूले युज गरेको चाहिँ नेपालमा देखिन्छ तपाईँहरूको त्यो बोर्डहरूमा। अनि त्यस्तै गरेर यो सिक्किमतिर अथवा इन्डियामा चाहिँ राईहरूले आफ्नै खालको स्क्रिप्ट क्रिएट गरेका छन्। यसमा चाहिँ तपाईँको नेपालमा अथवा इन्डियामा कुन खालको स्क्रिप्ट चलाउँदा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई, स्पेसली यो हाम्रो राईहरूको लागि? यो राईहरूको लागि यो नेपाल र इन्डियामा कस्तो खालको स्क्रिप्ट चाहिँ चलाउँदा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई? यसको बारेमा तपाईँको एउटा थ्योरी, तपाईँको फिलोसफी र तपाईँको एउटा एक्सपिरियन्सको आधारमा चाहिँ हाम्रो अडियन्सहरूलाई बताइदिनुहोस् न।
मैले बुझेँ सर कुरा। यहाँ के छ भने अब 26वटा भाषा राईहरूको छ, होइन? अब वास्तवमा त्यो फेरि त्यो डायलेक्ट होइन, भाषै हो, किनभने त्यो ग्रामरमा अलिक फरक छ।
They are not dialects.
अब किनभने बान्ताबाभित्रै डायलेक्ट छ, होइन? अब बान्ताबाभित्र हतवाली छ, अब उता डाक्टर नवल राईको घर रवितिर बोल्ने अर्कै छ, होइन? आम्चोके छ, के के छ। चाम्लिङमा पनि जस्तै अब मुख्य रूपले बलमताली छ, अनि त्यो रतनछाली छ, त्यो ठाउँ ठाउँको फरकले गर्दाखेरि हो।
हजुर।
प्रोनाउन्सिएसनमा, अलिअलि ग्रामरमा, शब्दमा, होइन? त त्यो डायलेक्ट हो, किनभने त्यो बुझिहाल्छ, त्यो फरक भए पनि। तर अब त्यो चाम्लिङले बान्ताबा बुझ्न गाह्रै हुन्छ, अनलेस त्यो नजिकैको हो होइन भने। अब बान्ताबाले कुलुङ त बुझ्दै बुझ्दैन। त्यो खालि त्यो, तर के छ भने तपाईँको मिथहरू त्योहरू सबै उही हो। कल्चर चाहिँ उही हो। जसरी अब त्यो चुला पुज्छ, होइन, अथवा माछाकुमा पुज्छ, सब उही हो।
हजुर, हजुर।
अब जस्तै हामी त्यो साकेला नाच गर्छौँ, त्यसको पनि विभिन्न शब्दहरू छन्।
हजुर, हजुर।
होइन? तर अब के भने भाषा चाहिँ फरक छ, तर संस्कृति चाहिँ एउटै हो।
एउटै
सबैले सबैलाई बराबर नै मान्छन्, सबै राईकोसँग बिहेबारी हुन्छ, सबै छ, एकै ठाउँ बसेर खान्छन्, केही छैन। त्यो चाहिँ हो। अब यहाँ चाहिँ के छ भने अर्को कुरा भाषा संस्कृतिको बारेमा यहाँ सबैले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो भाषा संस्कृति विकास गरिरहेछ। चाम्लिङले आफ्नो गर्दैछ, के अरे वाम्बुलीले आफ्नो गर्दैछ, आफ्नो आफ्नो संस्थाहरू छन्।
हजुर, हजुर, हजुर।
त्यो नराम्रो होइन, राम्रै हो मलाई चाहिँ लाग्छ, किनभने त्यो फुलबारी जस्तै हो, जति फुल भयो त्यति राम्रो। त्यहाँ चाहिँ सिक्किममा चाहिँ के गरिरहेछ भने, त्यहाँ चाहिँ उनीहरूले बान्ताबा भाषालाई नै राई भाषा भनेको छ त्यहाँ। किनभने अब त्यहाँ बान्ताबा भाषी पनि धेरै भयो।
हजुर, हजुर।
र अब त्यहाँ मैले सुनेको, अब सिएमसँग त मेरो भेटघाट छैन, तर त्यहाँका साथीहरूले भनेको अब धेरै भाषालाई प्रमोट गर्न पनि धेरै गाह्रो भयो।
राइट।
अब स्टेटले पनि भन्छ अब के के गर्ने त, होइन? त्यसै लागि हामीले सबैले सल्लाह गरेर बान्ताबालाई नै एउटा यहाँ मानेर यो गरौँ भनेर बान्ताबामा उनीहरूले पढाइसढाइ पनि सुरु गरेको छ, एसएलसीसम्म चाहिँ गइसकेको छ। यहाँ चाहिँ अब
उनीहरूको स्क्रिप्ट पनि क्रिएट गरिसकेको छ। जस्तो त्यो राईहरूको चाहिँ कल्चरलाई, ल्याङ्ग्वेजलाई चाहिँ फर्मली इन्स्टिट्युसनलाइज चाहिँ गरिसक्यो।
त्यहाँ चाहिँ भइसक्यो। अब त्यहाँ उनीहरूले चाहिँ स्क्रिप्ट पनि आफ्नो एउटा निकालिसके, होइन, राईकै स्क्रिप्ट भनेर।
हजुर।
त्यहाँ चाहिँ सुरु गरिसके। यो किताबको सम्बन्धमा पनि उनीहरूले भनेका थिए, यसलाई चाहिँ हामी बान्ताबामा यो गर्छौँ, ट्रान्सलेसन गर्छौँ, हामीलाई किताब सिताब छैन, अब कोर्समा पढाउनु पर्‍यो।
हजुर, हजुर।
बाहिर टर्सरी लेभलमा भनेर मसँग अनुमति पनि माग्नु भएको थियो।
हजुर, हजुर।
ठिकै छ, मलाई त झन् के भयो र, होइन, धेरै खुसीको कुराहरू तपाईँहरूले गर्नुहोस्।
हजुर।
मात्र खालि एक्नोलेज गर्नुहोस् मूल राइटरको हो भनेर, होइन, त्यति चाहिँ होस् भनेर मैले भनेको थिएँ। अब त्यो भयो भएन त्यो चाहिँ मलाई थाहा भएन।
हजुर।
तर उहाँहरूले चाहिँ बान्तावा भाषालाई नै एउटा भाषा मानेर, राई भाषा मानेर त्यहाँ गर्नुभएको छ।
हजुर।
तर नेपालमा त्यो स्थिति पनि छैन र यहाँ चाहिँ सबैले आफ्नो आफ्नो हिसाबले गरिरहेछ।
अगाडि बढेको छ। नेपालमा चाहिँ नेपालको राईहरूले होइन अथवा खम्बुहरूले चाहिँ त्यही सिक्किममा डेभलप गरेको अथवा त्यहाँ डिजाइन गरेको स्क्रिप्टलाई चाहिँ यहाँ चाहिँ ल्याएर इन्ट्रोड्युस गर्ने खालको कुरो छ कि या छुट्टै खालको स्क्रिप्ट बनाउने छ कि या सिरिजङ्गा हाम्रो स्क्रिप्टलाई नै चाहिँ मान्दै जाने? किनभने यस्तो किराँतेकाहरूको त्यो लेखेको बोर्डहरूमा चाहिँ हाम्रो सिरिजङ्गा स्क्रिप्ट चाहिँ देखिने गर्छ होइन। र कतिपय हाम्रो लिम्बू विद्वानहरूले यसलाई चाहिँ किराँत स्क्रिप्ट पनि भनेर गर्छन्। तर किराँत भन्दाखेरि हामीलाई कलेक्टिभली हामीले त्यसले के भन्दाखेरि एड्रेस गर्ने गर्छ होइन।
हो।
यहाँ नेपालको राईहरूको चाहिँ कस्तो खालको चाहिँ यसमा चाहिँ विचार छ?
यहाँ चाहिँ अहिलेसम्म कुनै स्क्रिप्टलाई राई स्क्रिप्ट भनेर गरेको छैन। अब उता दार्जिलिङ सिक्किमतिर चाहिँ गर्यो होइन, त्यहीँका कुनै साथीले त्यो डेभलप गर्नुभएको छ।
हजुर हजुर।
यहाँ चाहिँ त्यो हामीले गरेका छैनौँ। यहाँ चाहिँ सिर्जङ्गा लिपि नै चलाएको हो चलाउनेहरूले।
हजुर।
र मलाई के लाग्छ भने त्यो अन्नेसेसरी चाहिँ त्यसमा चाहिँ समय र एनर्जी खर्च गर्नुभन्दा जुन त्यो भएकै लिपि छ, मानिलिउँ सिर्जङ्गै लिपि छ, त्यसमा चाहिँ अब कुनै चामलिङको अथवा बान्तावा कुनै फिचर छैन भने त्यो एउटा फिचर थपिदिने, त्यो गर्दाखेरि सजिलो पनि हुन्छ।
एक दुईवटा।
किनभने नयाँ बनाउँदाखेरि फेरि त्यसलाई सिक्नु पनि धेरै टाइम लाग्छ होइन, आदि इत्यादि कुरा।
हजुर हजुर।
तर अब त्यसमा चाहिँ के अरे विरोध आयो भन्ने पनि सुनियो होइन, लिम्बू साथीहरूबाट यो चलाउनु हुँदैन भने।
हजुर हजुर।
हुन त त्यो नभन्नुपर्ने हो, त्यो त झन् विस्तार हुन्छ त्योबाट होइन, झनै राम्रो हुन्छ।
हजुर।
अब अङ्ग्रेजी कति रोमन स्क्रिप्ट कति देशले चलाउँछ युरोपभरिका अब होइन, सबै संसारभरि चल्छ, त्यो झन् राम्रो हो नि।
त्यही त नि, संसारभरि नै चल्छ नि। हजुर
र त्यसमा चाहिँ अब राई साथीहरूले पनि त्यो भन्दैमा चाहिँ रिसले छोडी नै दिने त्यो पनि गर्नु हुँदैन थियो होइन।
हजुर हजुर।
होइन, यो त राम्रैको लागि हो नि हौ, किन तपाईँले यसो गर्नुहुन्छ, चलाइदिन्छु त झनै राम्रो भनेर भन्नुपर्ने।
हजुर हजुर।
अब त्यही हो हाम्रो किराँती रगत, बस यसो भनिदियो बस उसले पनि छोडिदियो होइन। अब त्यो त्यस हिसाबले चाहिँ गर्नु हुँदैन।
हजुर।
हाम्रो यही छ, सोझो के अरे के फलाम सोझो सलाम भने जस्तो नि, एकदम हामी सिधै यो गरिहाल्छौँ कि रियाक्ट गरिहाल्छौँ।
हजुर हजुर। जस्तो देखि किन नत्र भने हामीले पनि लिम्बूहरूले पनि राईहरूले लेखेको कुराहरू हामीले पढ्न सक्थ्यौँ या लिम्बूले लेखेको राईले पढ्न सक्थ्यो।
हो हो नि, हो नि, हो नि।
अनि यो लिम्बू कम्युनिटीमा पनि कस्तो भयो भने जस्तो पहिले चाहिँ यसलाई लिम्बू स्क्रिप्ट नै भन्थे होइन, तर चाहिँ अनि त्यहाँदेखि हामी धेरैले यसलाई चाहिँ लिङ्ग्विस्टहरूले अथवा लिम्बू विद्वानहरूले यसलाई किराँत स्क्रिप्ट नै भने होइन। तर चाहिँ अन्तिममा चाहिँ यसलाई चाहिँ अलिकति खास मोर चाहिँ कभर गर्ने खालको एउटा कलेक्टिभली सबै ठाउँमा अघि सरले भने जस्तै देश विदेश जहीँ चाहिँ पुग्ने खालको नेपालमा पनि सबैलाई गर्ने खालको हिसाबले यसलाई चाहिँ श्रीजङ्गा स्क्रिप्ट नै भनेर चाहिँ अलिकति लिबरल पाराले नै बनाउन भन्ने खालको चाहिँ बनाएर श्रीजङ्गा चाहिँ बनाएको हो। तर पनि अब त्यसमा चाहिँ हामी चाहिँ त्यहाँ मिल्न सकेनछौँ। तर मलाई चाहिँ के लागेको छ भने आफ्टर गोर्खा इन्भेजन होइन चाहिँ हाम्रो यो किराँत प्रदेशहरूमा चाहिँ यता सुनुवार र खम्बुहरूलाई चाहिँ त्यो ल्याङ्ग्वेज प्र्याक्टिस गर्नु निकै गाह्रो भयो, अथवा त्योभन्दा पहिले पनि यो तपाईँको मल्लहरूसँग चाहिँ कन्ट्याक्टमा धेरै चाहिँ यताकोसँग भएको हुनाले चाहिँ लिम्बूहरूले धेरै प्र्याक्टिस गरेर त्यो जुन भएको सिम्बोलहरू छ नि, क्यारेक्टरहरू छ नि, त्यो चाहिँ मोस्टली लिम्बूलाई चाहिँ भाषालाई रिप्रेजेन्ट गर्ने खालको बनाइयो होला।
हजुर। हो हो
तर तपाईँले भने जस्तो चाहिएको आवश्यकताको आधारमा चाहिँ केही क्यारेक्टर्सहरू चाहिँ थपेको भएदेखि होइन, सिलबरीहरू थपेको भएदेखि चाहिँ तपाईँ हामीले चाहिँ राम्रो हुन्थ्यो।
हो।
र अझै पनि विकास नभएको हुनाले राईहरूको रिटन स्क्रिप्ट, रिटन सिस्टम चाहिँ डेभलप नभएको हुनाले तपाईँको विचारमा हामीले एउटै स्क्रिप्ट चलाउनु पर्छ र जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, मलाई त त्यसमा केही छैन, त्यो स्क्रिप्ट सिर्जङ्गा स्क्रिप्ट चलाओस् सबैले होइन।
हजुर हजुर।
त्यसमा चाहिँ अब त्यो टिबेटो बर्मन ल्याङ्ग्वेज फ्यामिलीको यसलाई चाहिँ त्यसले एड्रेस पनि गर्छ। अब केही फिचरहरू त्यसमा नहोलान् होइन, अब बान्तावाको केही नहोला अथवा सुनुवारको केही नहोला, त्योहरूलाई चाहिँ त्यो डायक्रिटिक मार्क्स हामीले थपेर राख्दा चाहिँ भइहाल्छ।
हजुर।
अन्त त्यसैलाई चलायो भने झनै एउटा भयो भने सजिलो पनि हुन्छ।
हजुर।
होइन, अब सबैले सबैको पढ्न पनि सकिन्छ।
हजुर।
अब त्यो हिसाबले, सबै हिसाबले त्यो उपयोगी छ। समय, इनर्जी, पैसा सबैको बचत पनि हुन्छ, सिक्नु पनि कम समय लाग्छ। अब धेरै राई साथीहरूले सिर्जङ्गामा लेखिराखेको थियो।
हजुर।
अब उनीहरूले छोडेर फेरि अब नयाँ सिक्नुपर्छ, होइन? अब त्यसले गर्दाखेरि अब फेरि अब आफ्नैमा पनि अब सद्भावको हिसाबले पनि त्यो एउटा भएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ।
हजुर।
र यो त हाम्रो होइन होइन भनेर एउटा भावनात्मक रूपले जुन साथीहरूले, कतिपय साथीहरूले कुरा उठाउनुहुन्छ नि, हाम्रो आफ्नै हुनुपर्छ भनेर।
हजुर।
अब त्यसो पनि हुन त अब कति राईहरूले हामी राई नै होइन पनि भन्छन्। अब त्यसको पनि उहाँहरूले तर्क दिनुहुन्छ। अब तर्कले त जे पनि सिद्ध गर्न सकिन्छ, हेर्नुहोस् है, मलाई त्यस्तो लाग्छ। त्यसैले म तर्कमा जाँदैन। मलाई के लाग्छ भने अब यो हाम्रो है होइन भन्नु राई समुदायले अथवा अरू समुदायले भनेको आफैलाई विभाजन गर्नु हो।
हजुर, हजुर।
त्यो नभएर हामीले एउटा आइडेन्टिटीमा जाउँ। अहिलेसम्म मलाई लाग्छ किराँत भनिरहेको थियो यो समुदायलाई, होइन, यो हाम्रो यो एक्सटेन्डेड
राई,
राई लिम्बू यिनीहरूलाई। अब त्यसमा के यो थियो र, होइन, किराँत त अब सबै किराँतै हो।
किराँतै हो।
त्यस्तै लाग्छ मलाई। अब त्यो हामी होइनौँ, अब कुलुङहरूमा कति साथीहरूले भनिदिनु भयो अरे हामी राई होइनौँ। अब किनभने हाम्रो भाषै अर्कै छ, अर्कै छ, होइन? अब त्यो त अब सबैलाई स्वतन्त्रता छ, होइन, डेमोक्रेसीमा आफ्नो आफ्नो कुरा राख्न। वाद विवाद पनि हुनुपर्छ, त्यो पनि म मान्छु। तर त्यसको एउटा कुन चाहिँ ठिक हो, त्यसमा चाहिँ हामी जानुपर्छ।
क्रिएटिभ हुनु पर्यो, कन्स्ट्रक्टिभ हुनु पर्यो, होइन? त्यसले चाहिँ के अरे, डिभाइड गर्नुभन्दा पनि यसलाई चाहिँ युनिफाई गर्ने खालको चाहिँ भयो भने चाहिँ राम्रो।
सहिष्णु हुनु पर्यो। हाम्रोमा अलि सहिष्णुता कम छ कि अर्काको पनि कुरा सुनिदिनु पर्यो। त्यो हामीमा अलिक कम जस्तो लाग्छ हामी किराँतीहरूमा, होइन? अर्काको कुरा त कमसेकम सुनिदिनु पर्यो नि, होइन? हाम्रो मात्रै भनिदिने अनि हिँडिदिने, त्यो नगरेर अर्काको पनि कुरा सुनौँ, बा ठिकै भन्छ कि, होइन? त्यो अलिकति साथीहरूले राख्नु पर्यो मनमा।
तपाईँको अहिले चाहिँ अर्को बुक बजारमा आउँदैछ, जुन बुक चाहिँ तपाईँ हामीले अघि कुरा गरेको थियौँ, What Happens After Death, Journey of the Chamling Soul, होइन? यो बुकको चाहिँ मेन थिम के हो र यसमा चाहिँ तपाईँले के भन्न खोज्नु भएको छ र यो चाहिँ के को बेसमा छ र यो तपाईँको चाहिँ एउटा अब हुन त पब्लिकेसन नभए पनि यो एउटा चाहिँ विज्ञापन हुन्थ्यो यो हाम्रो यो अनलाइन टिभी च्यानलबाट।
हजुर, अनि त्यो त अब खासमा मुन्दुम सम्बन्धी हो र मुन्दुम पनि त्यो चामलिङ मुन्दुमको डेथ रिचुअलमा मैले गर्दैछु र त्यसमा दुई पक्ष मैले देखाएको छु। जस्तै अब मुन्दुमको भाषा फरक हुन्छ। बोलचालको जुन चामलिङ भाषा छ अथवा राईको भाषाहरू छ, बान्तावाको बोलचाल जुन हुन्छ डेली युजमा, त्यो र मुन्दुममा जुन प्रयोग भएको छ त्यो फरक छ। त्यो स्वाभाविक पनि हो, किनभने मुन्दुम त्यो अब आर्केइक ल्याङ्ग्वेज हो, पहिलादेखि नै आइरहेको। यो डे टु डे त यो चेन्ज हुँदै गयो।
जान्छ।
त्यसैले गर्दाखेरि त्यो अनि कतिपय साथीहरूले के भन्नुहुन्थ्यो भने त्यो मुन्दुमको भाषै बुझ्दैन, धामीले आफै पनि बुझ्दैन भन्दाखेरि पनि मलाई त्यो इन्ट्रेस्ट लागेको हो, लिङ्ग्विस्टको नाताले।
हजुर, हजुर।
त त्यो मुन्दुमको भाषा कस्तो छ, त्यसमा मेरो एक दुईवटा पेपर पनि पहिला आर्टिकलहरू पनि निस्केको छ।
हजुर, हजुर।
र अनि मरेपछि के हुन्छ त, त्यो अलिकति फिलोसफिकल, अब यसलाई धर्मसँग भनौँ अथवा जीवन दर्शनसँग भनौँ, जस्तै मृत्युपछि के हुन्छ, अब हिन्दूहरूको आफ्नो फिलोसफी छ, क्रिस्चियनहरूको आफ्नो, बुद्धको आफ्नो छ, त्यही हिसाबले मैले यसलाई हेर्न खोजेको हो। र त्यसको टाइटल नै त्यही छ, What Happens After Death, Journey of the Chamling Soul। हाम्रो त्यो बिलिफ छ नि, त्यो धामीले पुर्याइदिन्छ नि, हो, त्यो के हो त, त्यो कसरी गर्छ र त्यसको फिलोसफिकल एनालिसिस अलिक गर्न खोजेको छु मैले।
तपाईँको यो चामलिङ कम्युनिटीमा धामी नै भन्छन् कि अर्को त्यो?
होइन, होइन, हामी चाहिँ चामलिङमा नछुङ भन्छौँ, नछुङ। अब बान्तावाले नाक्छोङ भन्छ। अब तपाईँले देखिहाल्नु नि फरक अलिअलि, होइन? अब के अरे पुमाहरूले त्यस्तै यो भन्छन्, अलिअलि फरक हुँदै जान्छ कि। त्यसमा पनि प्याटर्न छ तपाईँको, जस्तै पश्चिमबाट पूर्वतिर आउँदै जाँदाखेरि के फरक हुँदै जान्छ र उता लिम्बूमा गए के फरक हुन्छ, त्यसको अध्ययन पनि भाषा वैज्ञानिकहरूले गरिरहेको छ। साउन्ड पनि तपाईँको कसरी चेन्ज हुँदै गएको छ बिस्तारै। त्यसै लागि त्यो धामी त अब नेपाली टर्म हो, हामी नछुङ भन्छौँ।
ए, जस्तो हाम्रो लिम्बूमा चाहिँ भन्छ नि, जस्तो तपाईँको त्यो डेथ रिचुअलको गर्ने भएको हुनाले त्यहाँ तपाईँको पनि अब हाम्रो नन राई अथवा नन चाम्लिङ ग्रुपहरूलाई पनि थाहा हुने गरी, होइन, जस्तो हामी फेदाङमा भन्छौँ, होइन, अनि येबा भन्छौँ।
हजुर।
अनि साम्बा भन्छौँ, होइन, अनि तुतु तुम्याङ भन्ने चाहिँ अब भन्छौँ, होइन। अब सरलाई कति त्यो टर्मिनोलोजीहरू फेमिलियर नहुनु पनि सक्छ। त्यो चाहिँ हाम्रो लिम्बू कम्युनिटीमा चाहिँ हाम्रो रिचुअल गर्ने मान्छेहरू भए, होइन, तिनीहरू चाहिँ मान्छे भन्दा पनि स्कलरहरू भए उति बेलाका, होइन। सरहरूकोमा चाहिँ त्यो एउटा भन्नु नि, के अरे?
नछुङ।
नाछुङ एउटै मात्रै हुन्छ कि
दुई खालको हुन्छ मुख्य रूपले। नछुङ, त्यसलाई हेर्न खोज्यो भने एउटा चाहिँ अब कुल पुरोहित जस्तो हुन्छ।
हजुर।
अब त्यो पर्पसमा भर पर्ने, कसैले दुइटै पनि गर्छन्। अब कुल पूजाहरू गर्ने, यताउति गर्ने एउटा हुन्छन्, अनि अब जस्तै त्यो हिलिङ प्र्याक्टिसहरू गर्ने, त्यो सोललाई लैजाने, त्योहरू अर्कै हुन्छ। र फेरि कसै कसैले जुन धेरै सक्षम शक्तिशाली नछुङ छ भने त्यसले दुवै पनि गर्न सक्छ। नत्र भने युजुअली चाहिँ दुइटैलाई, दुवै खालको।
दुवै भनेको के? ए, दुइटैलाई? हजुर, हजुर, हजुर।
होइन भने चाहिँ उनीहरूको त्यो डिभाइड छ, त्यो एउटाले अर्को खालको गर्दैन अथवा सक्दैन।
सक्दैन। ए।
तर मेनली दुई खालको छ।
भनेपछि त्यसरी चाहिँ हामीले चाम्लिङ कम्युनिटीकोलाई चाहिँ त्यसरी हामी बुझ्नु पर्यो। त चाम्लिङ भन्दाखेरि त्यसले सबै
अरू राईहरूकोमा पनि त्यही हो।
ए, त्यो मोर अर लेस त्यही हो।
त्यही हो। सरले भन्नुभएको त्यो टर्महरू मैले सुनेको हो फेदाङमा यिनीहरू।
फेदाङमा येबा, साम्बा।
हो, त्योहरू सुनिराखेको हो।
तुतु तुम्याङ भनेको चाहिँ उति बेलाको चाहिँ ठुल्ठुलो स्कलरहरू रहेछ क्या उनीहरूले।
त्यो अब यसो के अरे खस भाषाको यसमा यो भन्दाखेरि अब भनौँ न, अब यिनीहरू यो सुरुका जुन यो धामीहरू अथवा नछुङहरू हो, यिनीहरू नै पहिलाका ऋषिहरू हुन्।
हामी प्रोग्रामको अन्त्यतिर आइसकेको छौँ र मैले सरलाई धेरै कुरा सोधिसकेको छु। तर सरलाई चाहिँ हाम्रो अडियन्सहरूसँग सेयर गर्नु मन लागेको, तर मैले चाहिँ तपाईँलाई क्वेसन गर्नु छुटेको केही भएदेखि त्यो कुराहरू चाहिँ हाम्रो अडियन्ससँग सेयर गरिदिनुहोस् न। भनिदिनुहोस् न।
अरू त केही भन्दिनँ, अब त्यो के भन्छ, अहिले बडा खुसी लाग्छ। अहिले चाहिँ एउटा नयाँ जोस जाँगर आएछ, होइन, हाम्रो किराँती समुदायमा आफ्नो भाषा, संस्कृति आदि इत्यादिको संरक्षण गर्नको लागि, त्यसलाई प्रमोसन गर्नको लागि धेरै खुसी लाग्छ। तर के छ भने मैले धेरै ठाउँमा पहिले पनि भनेको छु, यो अनुसन्धान गर्दाखेरि अलि अब्जेक्टिभ हुनुपर्छ, होइन। अब अब्जेक्टिभलाई के भन्ने, अब त्यसमा चाहिँ आफ्नो मनले लागेको कुरा चाहिँ सँग चाहिँ त्यो नपनि मिल्न सक्छ। अब मुन्दुमकै कसैले अनुसन्धान गर्नुहुन्छ भने तपाईँले यस्तो भए भए हुन्थ्यो भनेर चाहिँ त्यो सोच्नु भएन। त्यो त मुन्दुम हो, जसरी छ त्यसरी नै तपाईँले हेर्नु पर्यो त्यसलाई। त्योसँग तपाईँको विमति अथवा केही छ भने तपाईँले चाहिँ पछि भन्दा हुन्छ, तर त्यहाँ चाहिँ त्यसलाई चाहिँ ट्विस्ट गर्नु हुँदैन। अब एक्जाम्पलै दिउँ न, अब वेद छ, होइन, अब वेदमा थुप्रै मान्छेले वेदलाई नराम्रो पनि भनेको छ, राम्रो पनि भनेको छ, क्रिटिसाइज भएको छ, प्रशंसा भएको छ, तर वेद जस्तो छ त्यसलाई त उनीहरूले केही गरेको छैन नि। त्यो जस्तो छ त्यस्तै छ। अनि त्यसमा टिप्पणी गर्नेहरू, एनालिसिस गर्नेहरू, आफ्नो आफ्नो विचार राख्नेहरू, हामी मुन्दुमलाई पनि त्यसै गरौँ। मुन्दुममा चाहिँ धामीहरूसँग लिनुहोस्, तर त्यसमा चाहिँ आफ्नो तर्फबाट यो अलि मिलेन अथवा यहाँ यस्तो हुनुपर्छ भनेर त्यहाँ त्यस्तो चाहिँ नगरिदिनु, त्यस्तो चाहिँ गरिदिनु हुँदैन भन्ने चाहिँ यो युवा समुदायसँग खास गरी मेरो अपिल हो। किनभने अहिले धेरै काम भइरहेछ र साह्रै खुसी लाग्छ।
सरले आफ्नो अमूल्य समय मलाई अथवा हाम्रो अनलाइन टिभी च्यानललाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र म हाम्रो प्रोग्राम चाहिँ अन्त्य भएको जानकारी दिँदै सम्पूर्ण अडियन्ससँग बिदा माग्दछु। साथै आजका हाम्रा गेस्ट प्रोफेसर विष्णु सिंह राईसँग पनि बिदा माग्दछु। सेवारो।
सेवारो।